नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम शक्तिपीठहरूको दिव्य रहस्यमा यहाँहरूलाई स्वागत छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न शक्तिपीठहरू घुम्ने क्रममा आज हामी मधेस प्रदेशको सप्तरी जिल्ला अन्तर्गत छिन्नमस्ता गाउँपालिकामा आएका छौँ। मेरो पछाडि यहाँहरूले छिन्नमस्ता मन्दिर देखिरहनु भएको छ र यो स्थलमा पुग्नको लागि विशेष गरेर पूर्व पश्चिम राजमार्गको कोशी ब्यारेजदेखि लगभग हामी 10 किलोमिटर दक्षिणतर्फ आएपछि राजविराज आउँदछ। राजविराजपछि अर्को 10 किलोमिटर तल आउँदाखेरि हामी छिन्नमस्ता गाउँपालिकाको यो सुन्दर मन्दिरको द्वारमा आइपुग्ने गर्दछौँ। विशेष गरेर बाटो अलिकति कच्ची भए तापनि यहाँको धर्म, यहाँको संस्कृति र यहाँको परम्परा, यहाँको जातीय, यहाँको भाषा, वेशभूषाहरूले हामी सबैलाई एकदमै आकर्षित गरिरहेको हुन्छ। किनकि नेपाललाई जसरी तीन भागमा विभाजन गरिएको छ, हिमाली, पहाडी र मधेसी, तर सबै प्रकारको विभाजनहरू हामी यो मधेस प्रदेशमा नेपाली पनि पाउँछौँ, हिमाली पनि पाउँछौँ, पहाडी मुलुकका पनि पाउँछौँ भने मधेसीहरू पनि मिलेर एकजुट भएर बडो सुख शान्तिपूर्वक यस प्रदेशमा बसेको हामी पाउँदछौँ। र ढिलो नगर्दै विशेष गरेर घर बसिरहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो मन्दिरको सम्पूर्ण लाभ हामी दिनेछौँ। यो एउटा ठुलो शक्तिपीठ हो, सप्तरी जिल्ला मात्रै नभएर मधेस प्रदेशकै, र नेपालको राजा पनि यहाँ स्वयं आउनुभएको हामीले थाहा पाएका थियौँ, तत्कालीन राजा।
हजुर।
र यो सम्पूर्ण व्यवस्थापनमा विशेष गरेर कुन बेला चाहिँ यहाँ मेला लाग्ने गर्दछ?
यहाँ 365 दिन अलिअलि भिडभाड हुन्छ, तर दसैँ टाइममा तपाईँको खास गरी आश्विन महिनाको दशैंमा बढी भिड हुन्छ। त्यहाँ पचासौँ लाख आदमी मान्छे भिडभाड हुन्छ यहाँ।
50 लाख कहाँ कहाँबाट आउने गर्दछ?
हजुर। यो तपाईँको नेपालको झापादेखि तपाईँको जनकपुर उता ओखलढुङ्गासम्मको मान्छे आउँछ पहाडतिरको, यता मधुबनी भयो, सिपौल, दरभङ्गा, पटनासम्मको मान्छे आउँछ, उता वेस्ट बङ्गालको पनि मान्छेहरू आउँछ यहाँ भिडभाड।
विशेष गरेर यो भारतको बोर्डरको एकदमै नजदिक रहेको यो स्थान, धेरै ठुलो परिसर छ छिन्नमस्ताको। यसको व्यवस्थापन सम्बन्धी यहाँहरूलाई आउने चुनौतीहरू त्यस्तो कुनै छ?
यहाँ खास गरी यो बोर्डर साइडमा भएको हुनाले यहाँको भारतीयहरू जुन भक्तजन आउँछ सबैलाई नियम कानुन थाहा हुँदैन, तैपनि हामी व्यवस्थाको लागि नेपाल सरकारसँग सिडिओ साहबसँग अनुरोध गरेर यहाँसम्म आउनको लागि भक्तजनको गाडीको कुनै ट्याक्स नलिकन यहाँसम्म ल्याउँछौँ। एउटा समस्या बेला बेलामा नेपाल भारतको बोर्डर टाइट हुँदाखेरि त्यो समस्या आउँछ। अर्को तपाईँको यहाँ व्यवस्थापनमा भिडभाड बढी हुनेकोले या मन्दिरको सीमित आयस्रोत भएको हुनाले व्यवस्थापनमा अलिक कठिनाइ समय समयमा हुँदै हुन्छ। तैपनि हामी त्यो यहाँको स्थानीय सरकार युवाहरूसँग सहयोग लिएर नेपाल सरकारसँग पनि माग गरेर व्यवस्था मिलाइदिउँ।
माताको मन्दिर वरपर कुनै त्यस्तो पार्षद देवी देवताको रूपमा अन्य कुनै मूर्तिहरू रहेका छन्?
यहाँ महादेवको मन्दिर छ, यहाँ नजिकै मन्दिर परिसरमै विष्णु भगवानको मन्दिर छ, हनुमानजीको मन्दिर छ, नाग देवताको मन्दिर छ अनि गणेश मन्दिर छ। यो परिसरभित्रमा।
13औं शताब्दीमा यो मन्दिरको स्थापना भएको।
1250 वर्ष हजुरले भन्नुभएको सत्य हो। 1250 वर्ष अगाडि त्यो शक्रसिंह नामको राजालाई सपना भयो कि हेर राजकुमार, अब तिमी आफ्नो इष्ट देवतानिर जुन खन्जर छ त्यो लिएर तिमी जाओ, जहाँ तिम्रो हातबाट यो खन्जर झर्छ त्यही तिम्रो राज हुन्छ। यहाँबाट दक्षिण 900 मिटर अगाडि उहाँको हातबाट खन्जर झरो। यो सम्पूर्ण राज राजा शक्रसिंहको भइसक्यो। त्यतिखेर यो एरियामा घनाघोर जङ्गल थियो। जङ्गल साफ गर्ने क्रममा यो ठुलो सागर पाउनुभयो। यो बीचोबीच नदी जस्तो थियो, त्यसमा कमलको रुख, चारै डिलमा त्यो सर्प, खिखिर, नरिया इत्यादि बस्ने आफ्नो आफ्नो घर बनाएर बसेको र जङ्गलबाट शेर, हाथी सबै पानी खानको लागि आउँदै हुनुहुन्थ्यो। अब त्यही साफ गर्ने क्रममा जहाँ अहिले माताजी हुनुहुन्छ यसै ठाउँमा एउटा सानो गुफा जस्तो,
हजुर, त्यतिखेर थियो
हजुर गुफा जस्तो, त्यही गुफामा सबै प्रतिमा विराजमान स्थापित भएकै राजा शक्रसिंहले जङ्गल साफ गर्ने क्रममा उहाँले पाउनुभयो।
जस्ताको त्यस्तै।
पुनः आकाशवाणी भयो कि हेर राजकुमार, जुन प्रतिमा तिमीले पाएको त्यसलाई विधिवत सेवा गर, सेवाबाट तिम्रो नाम जय जयकार हुन्छ। त्यसैको लागि यो ठाउँको नाउँ सकडा हो। अर्को यो सिद्धपीठ हो।
हजुर
शक्तिपीठ भनेको यो सतीको भाग 108 भागमा पतन भयो संसारभरि।
हजुर,
त्यसमध्ये यो यहाँको भाग, यो सतीको त्यो यहाँको भाग हो। त्यो राजा वीरेन्द्र मार्फत भारतको काञ्ची कोटि पीठ जयेन्द्र सरस्वती जगतगुरु शङ्कराचार्य यहाँ पाल्नुभयो। 5 घन्टा मन्दिरभित्र बसेर उहाँ प्रमाणित गर्नुभयो। अनि यो सिद्धपीठबाट शक्तिपीठ भयो।
ए हजुर।
पछि उहाँ स्वर्गवास हुनुभयो। त हाम्रो नेपाललाई एउटा जगतगुरु बनाएर हाम्रो बाल सन्त मोहन शरणजीलाई नेपालमा सोपियो। उहाँबाट यो शक्तिपीठ घोषणा भयो।
पुजारीज्यू, छिन्नमस्ता माताको मन्दिर बिहान कति बजे खुल्ने गर्दछ र बेलुका कति बजे बन्द हुने गर्दछ?
बिहान 5 बजे हामी मन्दिर खोलेर माताको ढोका खोलेर मातालाई स्नान श्रृङ्गार पूजा गरी अनि चाहिँ भक्तजनको पूजा सुरु हुन्छ। त्यसपछि 12:30 बजे मातालाई सरसफाइ गरी पुनः मातालाई विधिवत पूजा गरी भोग लगाई 12:30 बजे दिउँसो मन्दिर बन्द हुन्छ। अनि चाहिँ फेरि 2 बजे हामी ढोका खोल्छौँ। ढोका खोलेपछि फेरि भक्तजनको पूजा सुरु हुन्छ। अनि चाहिँ 8:30 बजे भित्र राति मातालाई विशेष भोग विशेष आरती गरी मन्दिरलाई बन्द गर्छौँ।
भोगमा कस्तो प्रकारको सामग्रीहरू प्रयोग हुन्छ यहाँ?
यहाँ जो पहिला जति बोका यहाँ बलि हुन्छ, फर्स्ट बोका जुन बलि हुन्छ सधैँ हुन्छ।
सधैँ हुन्छ?
यो फर्स्ट बलिको बोका माताको भित्र बलि हुन्छ। यही भित्र त्यसको टाउको परम्परादेखि नै हामी त्यसको टाउको राख्छौँ। राति त्यसलाई बनाई सुनाई गरी 56 प्रकार जति भोग सामग्री बनाएर मातालाई यहाँ भोग लगाउँछु,
कोही शाकाहारी व्यक्ति या भक्त आउँदाखेरि फेरि उहाँहरूले यो विधिलाई मन पराउँछन् त?
पराउँछ। यहाँ यस्तो पनि आफ्नो यो बाल्यकालमा हेरेको छु, जस्तै त्यो वैष्णवी धर्म मान्छे भक्तहरू यहाँ आउँछ, यो महाप्रसाद, मासुलाई महाप्रसाद भन्छौँ हामीहरू यहाँ, त्यो नलिकन बाँकी जे हुन्छ त्यसबाट प्रसाद ग्रहण उहाँले गर्छ, भावतापूर्ण छुट्याएर अलग गरेर।
छुट्याएर अलग गरेर। हजुरलाई यो मन्दिरमा कति वर्षदेखि सेवारत हुनुहुन्छ?
हामी लगभग 16 वर्षदेखि यो मन्दिरमा छु।
16 वर्षदेखि माताको चरणमा सेवारत हुँदै गर्दाखेरि यहाँको व्यक्तिगत जीवनमा तपाईँले देख्नुभएको त्यस्तो कुनै चमत्कार, साक्षात्कार, जादु या अलौकिक त्यस्तो अनुभव कुनै छ यहाँको व्यक्तिगत जीवनमा? कुनै एउटा सेयर गर्नुहोस्।
यहाँ यस्तो पनि आफ्नो जीवनमा हेरेको छु, जति पनि जे भी कुनै किसिमको समस्या आयो, जस्तै मुद्दा मुकदमा, बर बिमारी, जे पनि बाधा आयो, यता आएर मातालाई हे माता यो समस्यालाई समाधान गरिदिनु, तपाईँको अलावा के कोही पनि छैन। तुरन्तको तुरन्त छिटोभन्दा छिटो माताले एकदम सुन्नुहुन्छ।
माताले सुन्नुहुन्छ। आदरणीय दर्शकवृन्द, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालद्वारा सञ्चालित शक्तिपीठहरूको दिव्य रहस्य कार्यक्रम अन्तर्गत आज हामीले मधेस प्रदेशको सप्तरी जिल्लामा केन्द्रित रहेर सञ्चालन गरिरहेका छौँ। विशेष गरेर मेचीदेखि महाकाली भ्रमण तथा शक्तिपीठहरूको दर्शन गर्ने क्रममा आज हामीले अत्यन्तै पौराणिक, ऐतिहासिक र एकदमै प्रख्यात शक्तिपीठ छिन्नमस्ता मन्दिरको दर्शन गरेका छौँ। विशेष गरेर सुरुमा हामीले यो मन्दिरमा छिर्दाखेरि हामीलाई लागेको थियो कि मस्तक छिनिएको मूर्ति होला, माताको माथा नभएको अर्थात् माथाको टाउको नभएको मन्दिर होला, किनकि हामीले गुगलमा हेर्दाखेरि त्यस्तै प्रकारको एउटा आकृति देखेका थियौँ। तर यहाँभित्र आइसकेपछि हामीलाई महन्तज्यू र यहाँको स्थानीयले भन्नुभयो कि महिषासुरको वध भएको रहेछ, कुवृत्तिको वध भएको रहेछ र यहाँ आउने हरेक भक्तजनहरू, मान्यजनहरू, पर्यटकहरूले त्यही अनुभव गर्दछन्, किनकि उहाँहरूले इच्छा जुन आफ्नो मनोकामनाहरू यहाँ आएर प्रकट गर्छन्। कोही बिमारी छन्, बिमारी तुरुन्तै ठिक हुने, कसैको पढाइमा कमजोरी आउँदाखेरि पढाइमा पनि उहाँहरूले उत्कृष्ट मार्क्स पाउने र विभिन्न आफ्नो घरायसी समस्याहरूको तुरुन्तै समाधान हुने हामीले यहाँ सुनेका छौँ। विशेष गरेर माताको कृपा हामी सबैजनामा बनिरहोस्, यही नै शुभकामना व्यक्त गर्दै आगामी श्रृङ्खलाहरूमा यस्तै नेपालको विभिन्न स्थानमा रहेका विश्व प्रख्यात शक्तिपीठहरू भ्रमण गराउने बाचा गर्दै म विनोद अग्रवाल बिदा हुन चाहन्छु। जय छिन्नमस्ता माता मन्दिरको जय हो। सर्वप्रथम त हामी नै कति धेरै भाग्यशाली रहेका छौँ, हाम्रो पुरा टिमले यति धेरै ऐतिहासिक मन्दिरहरू हामीले अवलोकन गरेका छौँ र जहाँ चाहिँ शक्तिपीठको विभिन्न नामहरू, जुन मन्दिरको यति सुन्दर अद्भुत विचित्रको नामहरू थियो र आजको पनि यो मन्दिरको नाम छिन्नमस्ता, जहाँ चाहिँ सुरुमा त मैले थाहा पाएको थिएँ कि छिन्नमस्ता अर्थात् माताको भित्र मूर्ति छ, मूर्तिमा मस्तक नै नभएको त्यस्तो खालको एउटा सन्देश थियो भने भित्र गएर हेर्दाखेरि पूर्ण सुसज्जित एउटा मूर्तिको चाहिँ हामीले दर्शन गरेका छौँ। यो छिन्नमस्ताको अर्थ कसरी हामीले यसलाई आध्यात्मिक रीतिले बुझ्न सक्छौँ?
विनोदजी, वास्तवमा हाम्रा सबै शक्तिपीठहरू कुनै न कुनै रूपमा भावार्थसँग गाँसिएका हुन्छन्। यिनीहरूको शाब्दिक अर्थ एउटा हुन्छ, तर त्यसको भावार्थ चाहिँ त्योभन्दा धेरै भिन्न हुन्छ। अब हाम्रो चाहिँ पौराणिक हिसाबले, हाम्रा चाहिँ ऐतिहासिक हिसाबले त्यसको धेरै किसिमका व्याख्यानहरू हामीले सुन्यौँ त्यहाँका मानिसहरूबाट, त्यहाँका विज्ञहरू, त्यसको इतिहास जान्नेहरूबाट। तथापि यसको आध्यात्मिक रहस्यलाई अझ हामीले प्रष्ट गऱ्यौँ भने वास्तवमा हाम्रा शक्तिपीठहरूका जुन रहस्यहरू छन् त्यसलाई जन जन समक्ष हामीले सही ढङ्गमा त्यो चिजलाई पुर्याउन सक्छौँ र त्यसबाट लाभान्वित पनि दुनियाँलाई हामी गराउन सक्दछौँ।
हजुर,
र जहाँसम्म एउटा सुन्दर छिन्नमस्ता मन्दिरको जुन कुरा उठाउनु भएको छ यहाँले, निश्चित रूपमा तराई प्रदेशको बहुतै सुन्दर, अत्यन्त प्रसिद्ध र मानिसहरूले अति आस्थाका साथ नेपाल र भारतका मानिसहरू समेत आएर त्यसको दर्शन गर्ने जुन सवाल छ, आफैमा हाम्रो लागि गौरवको विषय बनेको छ।
हो
र छिन्नमस्ता भन्नाले वास्तवमा हामीले गुगलमा हेर्दाखेरि पनि टाउको नभएकै भन्ने पाइन्छ।
हो हो हो
हामीले पनि, मैले पनि त्यो गुगलमा हेरेँ के हो त्यो छिन्नमस्ता भनेर, तर त्यहाँ फिजिकल्ली हेऱ्यौँ भने त्यो ठाउँमा जुन मन्दिर स्थापना भएको छ त्यहाँ मूर्ति सही सलामत छ, हैन, छिन्नमस्ता देवीको सकडा देवी पनि भन्दो रहेछ त्यो हिसाबले।
कति सुन्दर मूर्ति छ हो सगडा देवीमा।
तर अब यसको भावार्थ हामी कसरी लिन्छौँ भन्दा हाम्रो महान व्यक्तिहरू जो पनि महान व्यक्तित्वहरू हुन्छन् अथवा दैवी शक्ति हुन्छन्, दैवी व्यक्तिहरू हुन्छन्, उहाँहरूभित्र एक किसिमको अहमभाव हुँदैन, अहङ्कारको भाव हुँदैन। अब जहिले पनि मानिसको अहङ्कार कहाँबाट प्रकट हुन्छ भन्दा टाउकोबाट प्रकट हुन्छ कि टाउको भन्नाले उसको बुद्धि प्रकट हुन्छ। जब मानिसमा आफ्नो बुद्धिको अहमभाव हुन्छ, आफ्नो चाहिने एउटा कलाको अहमभाव हुन्छ, अथवा आफ्नो चाहिने एउटा सिपको अहमभाव हुन्छ, आफ्नो शक्तिको अहमभाव हुन्छ, त्यो भनेको अहङ्कार हो।
मै हुँ मै हुँ भन्ने
अन्त मै हुँ भन्ने हुन्छ। अहङ्कारले अन्ततः जतिसुकै ठुलो व्यक्ति भए पनि, जतिसुकै महान हस्ती भए पनि, जतिसुकै समाजमा उसको चर्चा परिचर्चा भए पनि अन्ततः जब उसमा अहम पैदा हुन्छ, अहम भावले चाहिँ उसको विनम्रतालाई समाप्त गरिदिन्छ। विनम्र भाव जहाँ समाप्त हुन्छ अनि मानिसले बाहिरबाट जतिसुकै उसलाई चाहिँ नमन गरे पनि भित्रबाट उसप्रति दिलमा उसको स्थान हुँदैन, अथवा हृदयमा उसलाई मानिसले स्वीकार गरेको हुँदैन, घृणा भाव हुन्छ, भित्रबाट उसप्रति घृणा भाव हुन्छ, हे भाव हुन्छ, कस्तो घमण्डी रहेछ, कस्तो अहङ्कारी रहेछ भन्ने किसिमको भावना हुन्छ, पर्दै पर्दैन, भर्सक त्यसबाट टाढा रहन चाहन्छन्।
स्थान हुँदैन, अलिकति घृणा भाव हुन्छ कता कता। हो, छेउमै पर्दैनन् मान्छे त, टाढा रहन्छ।
अब ऊ शक्तिले, अब बलले होइन, धनले समाजमा आफ्नो बिगबिगी भनौँ न, सर्टेन समयको लागि आफ्नो प्रभाव जमाउन सक्छ, तर त्यो भएका आधारमा अथवा देखावटी आधारमा। तर वास्तवमा मानिसको हृदय जितेर मानिसको हृदयमा आफ्नो स्थान लिनु र आफ्नो चाहिँ एउटा बाहिरी प्रभाव पार्नु भनेको धेरै ठुलो आकाश जमिनको फरक हुन जान्छ। तसर्थ हाम्रो छिन्नमस्ता देवी दुर्गाले आफ्नो जीवनमा कहिले पनि अहमभाव गर्नु भएन, हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। उहाँले सदा त्यत्रो महान शक्तिशाली भएर पनि, शक्तिको मतलब एउटा प्रतीक भएर पनि उहाँले जहिले पनि स्नेहले, प्यारले, दयाले, एउटा नम्र भावले, एउटा निरहङ्कारी भावनाले, निर्विकारी भावनाले सारा भक्तजनहरूको कल्याण गर्ने, सबै आस्थावान व्यक्तिहरूलाई सहयोग गर्ने, उनीहरूको चाहिँ जीवनमा कुनै दुःख कष्ट रोग शोक छ भने त्यसलाई समेत समाप्त गर्ने, एउटा बहुतै चाहिँ दया भावले भनौँ न, निरहङ्कारी भावनाले सेवा गरेको हुनुपर्छ, सेवा गरेकै हुनुपर्छ। हामी त कल्प कल्प भन्छौँ, अब अहिले चाहिँ हाम्रो मूर्ति स्थापना भएको छ, आखिर कुनै कल्पमा साकार रूपमै देवीहरूले, शक्तिहरूले विश्वको कल्याण गरेको हो नि, समाजको भलो गरेको हो नि, समाजका मानिसहरूका दुःख कष्ट पीरहरूलाई हरण गरेको हो।
हो,
त्यसैको या त्यो गर्दाखेरि पनि उहाँहरूले कहिल्यै आफूले गरेको महान कर्तव्यको अहमभाव भएन। न त दुनियाँमा हामीले के हेर्छौँ भन्दा आजभोलि मानिसहरूले केही राम्रो काम गर्यो भने मेरो नाम हुनुपर्छ, मेरो मान हुनुपर्छ, मलाई सबैले सलाम गर्नुपर्छ, मेरो सबैले चाहिँ महिमा गुणगाथा गाउनुपर्छ भन्ने भावना छ कि छैन भन्नुहोस् अहिले, होइन? अहिले देखिन्छ नि त्यस्तो, वास्तवमा बहुसङ्ख्यामा त्यस्तै देखिन्छ।
एकदमै एकदमै देखिन्छ त्यो त। हो।
तर यस्ता देवीहरूले त्यत्रो ठुलो कर्तव्य गर्यो, कति मानिसहरूको दुःख कष्ट पीड भनौँ विभिन्न प्रकारका राक्षसी प्रवृत्तिहरूबाट पनि मानिसलाई, समाजलाई मुक्त गर्यो, तैपनि उहाँहरूलाई अहमभाव भएन। त्यसैले जहाँसम्म छिन्नमस्ता माताको जुन कुरा छ, वास्तवमा उहाँले समाजको अति भलो गर्दा गर्दै पनि त्यसको काहीँ कतै अहमभाव भएन। पुराणमा पनि के हेर्छौँ भन्दा जस्तो गणेशको जुन सन्दर्भ आउँछ नि, गणेशलाई बुद्धिको देवता भनिन्छ, तर त्यो बुद्धि कहिले पलायो भन्दाखेरि जब उहाँको भौतिक त्यो काटेर हात्तीको टाउको राख्यो भन्छ कि, वास्तवमा त्यो फिजिकल्ली टाउको काटेर होइन उसको हात्तीको टाउको राख्ने भन्ने कुरो त एउटा प्रतीकात्मक हो, एउटा बनाएको हो।
हजुर, हो हो हो,
किन हात्ती एउटा बहुतै बुद्धिमान जीव भएको हुनाले त्यो जीवलाई हाम्रा चाहिँ पहिलेका कलाकारहरूले, मूर्तिकारहरूले अब त्यो ठुलो बुद्धिलाई कसरी देखाउने भन्दाखेरि ठुलो टाउको देखाइदिने। सबभन्दा ठुलो टाउको कसको हुन्छ? हात्तीको टाउको हुन्छ।
हात्तीको हुन्छ।
हात्ती जीव मध्येमा भनौँ पशु पन्छी पशुहरूमा हात्ती धेरै बुद्धिमान जीव पनि हो। र त्यसको भावार्थ के हो भने गणेशमा पनि त्यस्तो विवेक, त्यस्तो बुद्धि, त्यस्तो बौद्धिक क्षमताको विकास कब भयो भन्दा जब उहाँले आफ्नो अहमपनालाई त्याग्नुभयो, जब आफ्नो अहङ्कारको शिर छेदन गर्नुभयो। शिर छेदन भनेको अहङ्कारलाई सरेन्डर गरिदिनु, अहङ्कारबाट आफूलाई मुक्त गरिदिनु भनेको शिर छेदन नै हो भन्छ नि। टाउको दिनुहोस् है, तपाईँलाई त्यहाँ जानु टाउको दिनुपर्छ भनेको कुनै टाउको फिजिकल्ली काट्ने भनेको त होइन। भन्नुको मतलब ठिक छ, तपाईँ बुद्धिमान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँसँग क्षमता छ, तर पनि त्यसको जीवनमा कहिले पनि अहङ्कार नगर्नुहोस्, अनि मात्रै तपाईँको उन्नति प्रगति हुँदै जान्छ। अझ तपाईँ अहिले जति कल्याण गरिराख्नु भएको छ, जति राम्रो काम गरिराख्नु भएको छ, र त्योभन्दा पनि अझ तपाईँमा राम्रो काम गर्ने, अरूको भलो गर्ने, अरूको कल्याण गर्ने क्षमताको अभिवृद्धि हुँदै जान्छ। यदि कदम कदाचित कहिलेकाहीँ तपाईँमा अहङ्कार पैदा भयो भने त्यो अहङ्कारले तपाईँलाई डाउनफलतिर लगिदिन्छ र तपाईँको उन्नति रोकिन्छ। जहाँसम्म लाग्छ हाम्रो छिन्नमस्ता देवीले हामी सबैलाई के सन्देश दिन्छन् भन्दा, हे नरनारी, हे मेरा भक्तजनहरू, हे मेरा पुत्रहरू भनौँ न, अझ माताले त हामीलाई पुत्र नै भन्ने हो, आफ्नो जीवनमा राम्रो काम गर, अगाडि बढ, उन्नति गर, प्रगति गर, आफ्ना कला र सिपको विकास गर, तर गर्दा गर्दै पनि विनम्र भावलाई कहिले पनि नछोड।
हो,
विनम्रता नै विद्याको ठुलो मकसद हो र विनम्रताको आधारबाट जब मानिसमा निरहङ्कारी भाव हुन्छ, सरल चित्त हुन्छ, मिलनसारको भावना हुन्छ, सबैलाई सम्मान दिने भावना हुन्छ।
हो।
अर्को अर्थमा के हो भने विनम्रताको अर्थ सबैलाई सम्मान दिने हो नि। समाजमा कोही माथि छ, कोही तल छ, कसैमा कम क्षमता छ, कसैमा बढी क्षमता छ, कोही बढी धनी छ, कोही कम धनी छ, कसैको रूप के छ, कोही केही छन्, हुँदाहुँदै पनि सबै मानव आत्मालाई सम्मानको भावनाले हेर, सम्मानको दृष्टिले हेर, त्यो भनेको हाम्रो अहङ्कार समाप्त हुनु हो। छिन्नमस्ता देवीले हामी सबैलाई, हामी समाजमा भएका सबै जिम्मेवार व्यक्ति, ठुलो लिडर हुनसक्छ, ठुलो प्रशासक हुनसक्छ, ठुलो बिजनेसम्यान हुनसक्छ, धेरै बुद्धि भएको मानिस हुनसक्छ, तर सबैलाई उनले के भन्न खोजेकी छन्, हे मेरा बच्चाहरू, सन्तानहरू, आफ्नो अहम नराख, आफ्नो क्षेत्रबाट सबैलाई सघाउने, सबैलाई सद्भाव दिने, स्नेह दिने र सबैप्रति एउटा राम्रो चाहिँ मानवीय व्यवहार गर्ने किसिमको आफ्नो व्यक्तित्व विकास गर। यही मेरो सन्देश हो, किनभने मैले पनि फिजिकल्ली आफ्नो टाउको कुनै अर्थ राखेको छैन भन्नु खोजेको त्यही सन्देश आध्यात्मिक रहस्य।
आध्यात्मिक विचार दृष्टिबाट हेर्दाखेरि त कस्तो यो पाटो नै अलग रहेछ कि हामी त जान्थ्यौँ, पूजा गर्थ्यौँ, घन्टी बजायो, ढोग्यो, आफ्नो कुरा प्रकट गरे, फर्केर आयो, तर एक एक कुराको कति गहिराई रहेछ।
अवश्य
मेरो त एकदम त्यो चित्त नै खुले जस्तो पनि अनुभव भइरहेको छ।
अवश्य।
विशेष गरेर धेरैवटा प्रश्नावली छन्, समय पनि थोरै छ र अर्को प्रश्नतिर म डाइरेक्ट जान चाहेँ। विशेष यहाँ एउटा कुरा आएको थियो कि महिषासुरको वध भएको अथवा वध गरिएको जुन राक्षसलाई देखाइन्छ, उहाँ एउटा प्रतीकात्मक राक्षस हो या कुनै त्यस्तो सत्य एउटा पुरुषको घटना हो? यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
के छ भने यो सबै चाहिँ हाम्रा सन्दर्भहरू जति पनि छन् नि, कथावस्तुहरू, ती कथावस्तुहरूलाई डाइरेक्टली हामीले शब्दार्थमा त लिनै हुँदैन, त्यसको एउटा अर्कै किसिमको भावना हुन्छ। त्यहाँ हाम्रा चाहिँ नि भनौँ न पहिलेका शास्त्रकारहरूले, हाम्रा कथाकारहरूले त्यो कुनै पनि व्यक्तिको, कुनै पनि शक्तिको या कुनै पनि भयङ्कर राक्षसी शक्तिलाई प्रस्तुत गर्दाखेरि पनि भयङ्कर रूपमा देखाउने, ठुलो महाविभूत भनौँ न, एकदम डरलाग्दो भयावह अवस्था भएको, ठुला ठुला सिङ भएको, ठुला ठुला दाडा भएको, होइन, एकदम हेर्दाखेरि ठुला ठुला नाङ्ग्रा भएको, हेर्दाखेरि चाहिँ 50 फिटको 40 फिटको लम्बाइ भएको, त्यो के भने आसुरी शक्तिको एउटा बिगबिगीपनलाई उनीहरूले प्रस्तुत गर्ने तरिका हो, त्यो उनीहरूको एउटा कला हो, त्यो कलाकारहरूले प्रस्तुत गर्ने कला हो।
हो हो, डरलाग्दो एकदम, हो, नङ्ग्रा भएको एकदम।
वास्तवमा के हो भने महिष बुद्धि भनेको विकारी बुद्धि के, जस्तो महिषासुरलाई के देखाउँछ भन्दा देवीप्रति आक्रमण गर्ने, कुन हिसाबले हे देवी तिमी मेरो रानी बन, तिमी ममाथि मोहित बन, मेरो चाहिँ स्त्री बन, म तिमीलाई सुख दिन्छु भन्नुको मतलब महिषासुर भनेको त्यो भूस एउटा चाहिँ कस्तो भने अहङ्कारी बुद्धि मात्रै होइन कि देह अहङ्कारी बुद्धि, देह आकर्षण भएको, विकारी भावना भएको, कुदृष्टि भएको, कुवृत्ति भएको, कुचेष्टा भएको एउटा त्यस्तो प्रवृत्तिको नरको प्रतीक हो। वास्तवमा त्यो प्रतीकात्मक हो। महिष बुद्धिले अरूको कुरै सुन्दैन के, भैँसी भन्छ नि, भैँसी जस्तो बुद्धि, बुद्धिमा हुँदैन भने राम्रा कुरा भन्दाखेरि नि यो नराम्रो कर्म नगर, नराम्रो मार्ग नहेर, नराम्रो दृष्टि नराख भनेर ज्ञान सुनाउँदा सुनाउँदा पनि उसको बुद्धिमा नबस्ने कि, त्यो बुद्धिले स्वीकारै नगर्ने, आफ्नो अहम र अहङ्कारले मतलब जहिले पनि त्यसैलाई नै सत्य भन्ने, सेल्फ राइटियसनेस भन्छ नि, म नै सत्य हुँ, मैले भनेको कुरा सिवाय अरू कुनै पनि सत्य हुँदैन भन्ने किसिमको जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति भनेको महिषासुर प्रवृत्ति हो।
हो, म नै सत्य हुँ।
र त्यस्तो महिषासुर प्रवृत्तिले जहिले पनि राम्रो शुद्ध प्रवृत्ति हुँदैन, उसको शुद्ध वृत्ति हुँदैन, शुद्ध चेष्टा हुँदैन, अशुद्ध चेष्टा नै हुन्छ। तसर्थ त्यस्तो चाहिँ अशुद्ध चेष्टा भएका मानिसहरूले समाजमा अशान्ति पैदा गर्ने, हत्या गर्ने, नराम्रा किसिमका कुकर्महरू गर्ने र त्यसले गर्दा समाजमा एक किसिमको तहल्का मचाइदिने, अशान्ति पैदा गरिदिने, समाजलाई भयभीत बनाइदिने त्यस्तो किसिमको कर्म गरेको हुनाले त्यसलाई महिषासुरको रूप दिएको हो।
अनि महिषासुर र भैँसीलाई जोडियो नि फेरि, त्यसको
भैँसीलाई भनेको त्यो बुद्धि, भैँस बुद्धि भनेको हो कि वास्तवमा।
भैँस बुद्धि पनि भनिन्छ। हो।
अब फिजिकली कुनै भैँसी त होइन, मानिसकै चित्रण देखाउँछ, कहिलेकाहीँ अब त्यहाँ के भने रूप परिवर्तन गरेर भैँसी बनेको देखाउँछ, त्यस्तो होइन। वास्तवमा यो सबै मानव कृत्य नै हो। देवीहरू पनि मानव कृत्य नै, अब असुरहरू पनि मानव कृत्य नै हो। जहाँ आसुरी प्रवृत्ति हाबी हुन्छ त्यसले असुरी काम गरिरहेको हुन्छ, आसुरी काम गरिरहेको हुन्छ। दैवी प्रवृत्ति हाबी हुन्छ, दिव्य काम गरिरहेको हुन्छ, राम्रो काम गरिरहेको हुन्छ। तसर्थ महिषासुर भन्नाले कुनै त्यस्तो ठुलो असुर होइन, ठुलो चाहिँ भयङ्कर काया भएको कायाधारी होइन कि त्यो भनेको भयङ्कर चित्तवृत्ति, भयङ्कर मनोवृत्ति, भयङ्कर कर्म गर्ने, कुकर्म गर्ने प्रवृत्तिको प्रतीकका रूपमा महिषासुरलाई देखाइन्छ। त्यस्तै महिषासुर प्रवृत्ति भएका मानिसहरूको अथवा राक्षसहरूको राक्षसी प्रवृत्तिलाई नाश कसले गर्ने भन्दा देवीहरूले गर्ने, दुर्गाहरूले गर्ने, शक्तिहरूले गर्ने।
दुर्गाले
छिन्नमस्ताले पनि आफ्नो चाहिँ अहङ्कार मारिदिएपछि त्यस्ता महिषासुरको पनि मर्दन गरिदिनु भयो भनेर भन्यो।
मरिगयो।
अब त्यो पनि फिजिकल्ली कुनै हतियारले होइन कि उहाँको दिव्य शक्तिको आधारबाट त्यस्ता महिषासुर प्रवृत्ति भएका मानिसहरूको पनि अन्तमा अन्त भएर गयो र तिनीहरूको केही पनि चलेन र दैवी शक्तिकै वास्तवमा समाजमा एउटा विजय भयो र पछि दैवी शक्तिको आधारबाट समाज एउटा राम्रो समाज बन्यो, सभ्य समाज बन्यो, एउटा सुन्दर समाज बन्यो।
कस्तो एक प्रकारको अन्धकार रहेछ। मैले भाइजी भर्खरै चिन्तन गरिरहेको छु, चित्र देखिन्छ तर लडाइँ त गुप्त रहेछ नि।
अवश्य अवश्य अवश्य
जहाँ दैवी शक्ति भन्नुभयो, आसुरी शक्ति भन्नुभयो, भित्री रूपमा चलेको, मानवभित्रै चलेको त्यो कथालाई चित्रकारले एउटा त्यसरी देखाइयो भन्ने पनि मलाई लागिरहेको छ।
अवश्य निश्चित रूपमा हुनु पनि के हो भने हेर्नुहोस् न, टग अफ वार भनेको हाम्रो मनमै हुन्छ। मनमा कहिले के हुन्छ, द्वन्द्व हुन्छ। एकातिर हामीलाई चाहिँ विकारी प्रवृत्तिले सताइरहेको हुन्छ, अर्कोतिर दैवी प्रवृत्तिले सताइरहेको हुन्छ। तसर्थ जसलाई ज्ञान धन छ अथवा ज्ञानलाई पनि तरवार भनिन्छ, योगलाई पनि ढाल भनिन्छ, अथवा जब हामीभित्र ज्ञानको चिन्तन बढ्दै जान्छ, आध्यात्मिक शक्ति ऊर्जाले भित्र चाहिँ स्थितिलाई मजबुत बनाउँदै जान्छ, त्यस अवस्थामा हाम्रो जुन भित्री लडाइँमा जुन आसुरी प्रवृत्तिको जुन जहिले पनि हामीमाथि हाबी हुने र हामीलाई परास्त गर्ने, हामीलाई फेरि कुबाटोमा लगिदिने, कुचक्रमा फसाइदिने जुन काम हुन्छ, त्यो ठाउँमा यदि हामीसँग दैवी शक्ति छ, दैवी सत्ता मजबुत छ, दैवी चाहिँ चिन्तन अझ चाहिँ भारी छ भने वास्तवमा यस्ता किसिमका कुराहरू समाप्त भएर जान्छन्। र सारा कुरो खेल भनेको मानिसको आन्तरिक अवस्थाकै खेल हो कि यो वास्तवमा, त्यसैलाई भित्रै चलिरहेको छ।
भित्रै चलिरहेको छ, हरेक व्यक्तिमै चलिरहेको छ कि।
सबभन्दा ठुलो वार, सबभन्दा ठुलो चाहिँ नि मतलब युद्ध त भित्र भइरहेको हुन्छ। त्यो युद्धमा जो
बच्चाहरू महिषासुर भनेर डराउँछन्, वास्तवमा त भित्रको त्यो वृत्ति रहेछ नि, एउटा नकारात्मक वृत्ति हो।
अवश्य वृत्ति नै महिषासुर हो कि वास्तवमा हो। त्यो वृत्तिलाई नै जति हामी परास्त गर्न सक्छौँ त्यति समाजलाई, हाम्रो आफ्नो जीवनलाई, आफ्नो परिवारलाई, राष्ट्रलाई, विश्वलाई एउटा सही दिशा दिन सकिन्छ र विश्वमा शान्ति र सद्भावको स्थापना गर्न सकिन्छ।
विशेष अत्यन्तै एउटा प्र्याक्टिकल व्यवहारिक कुरा यहाँले गर्नुभयो। मलाई लाग्छ धेरैजना हाम्रो दर्शक महानुभावहरू बडो मन पराइरहेका छन् कि आगामी दिनदेखि जब भैँसीलाई देख्छौँ, भैँसी बुद्धि भन्दाखेरि त्यो भैँसीलाई दोष दिने होइन रहेछ, खासमा आफ्नै चित्तमा भएको त्यो नकारात्मक त्यो फोहोरी बुद्धिको चाहिँ वध गर्नुपर्ने रहेछ भन्ने खालको नै सन्देश यहाँले दिनुभयो। धेरै अरू कुरा पनि थियो, पक्कै पनि अर्को श्रृङ्खलामा हामी यहाँहरूसँग त्यसको कुराहरू बुझ्नेछौँ, रहस्य पत्ता लगाउनेछौँ। आजलाई फेरि पनि समयले इसारा गरेको छ। धेरै धेरै धन्यवाद छ। नमस्कार।
हवस् त, ओम शान्ति, नमस्कार।
ओम शान्ति।